नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म कुनै पनि जग्गा वा घर किन्नु अगाडि वास्तु अनुसार ध्यान दिनै पर्ने महत्त्वपूर्ण कुराहरूबारे जानकारी लिएर उपस्थित भएको छु। वास्तवमा कुनै पनि घडेरी किन्नु भनेको आजको समयमा निकै दाम हामीले हाल्नुपर्ने हुन्छ अथवा धेरै रकम खर्च गर्नुपर्ने हुन्छ। आफ्नो जीवनको धेरै वर्ष लगाएर कमाएको पैसा घडेरीमा लगाउनु पर्ने हुन्छ। दाम पनि लगाइयो तर त्यो घडेरी आफूले भने जस्तो भएन अथवा वास्तु अनुसार नमिलेको भएमा त्यहाँ घर बनाएर यदि हामी बस्यौँ भने त्यहाँ हामीलाई सुख, शान्ति र समृद्धि हुँदैन। त्यस्तै गरी यदि हामीले कुनै घर किन्यौँ, कसैले बनाएको घर किन्यौँ र त्यसमा पनि विभिन्न दोषहरू, वास्तु दोष रहेछन् भने हामी त्यो घरमा किनेर बस्दाखेरि हामीलाई पनि विभिन्न समस्या आउने, आर्थिक क्षति हुने, परिवारका सदस्यको मृत्यु हुने अथवा स्वास्थ्य कमजोर भएर धेरै समस्या आउने खालको योग बन्छ। त्यस कारणले जीवनको महत्त्वपूर्ण आफ्नो कमाइको रूपमा रहेको जुन जग्गा छ अनि घर छ त्यो राम्रो हुनुपर्छ अथवा दाम हालिसकेपछि सकारात्मक हुनुपर्छ र वास्तु अनुसार केही कुराहरू ख्याल गर्नै पर्छ। अन्यथा हामीले धेरै वर्ष लगाएर किनेको घडेरी अनि धेरै वर्ष जम्मा गरेर किनेको बल्ल बल्ल घर जहाँ हामीलाई बस्दाखेरि सुख, शान्ति, आनन्द, फैलावट वृद्धि हुनुको साटो उल्टो अधोन्नति हुने अथवा समस्या हुने खालको योग भनेको निकै दुखद कुरा हो। त्यसकारणले आज म शास्त्र अनुसार बताइएका केही कुराहरू जुन वास्तु अनुसार जमिन अथवा जग्गा किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र कसैले अगाडि नै बनाउनु भएको छ भने त्यो अरूले बनाएको घर किन्दा ध्यान दिनै पर्ने केही कुराहरू बारे म तपाईँलाई महत्त्वपूर्ण टिप्सहरू प्रदान गर्नेछु।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। वास्तु अनुसार तपाईले कुनै पनि जग्गा किन्दै हुनुहुन्छ भने त्यहाँ धेरै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया मुख्य कुरा के हो भने त्यो घडेरी कतातिर फर्किएको छ। सामान्यतया उत्तर अथवा पूर्वतिर फरेका घडेरीहरू शुभ मानिन्छन् अथवा त्योतिर बाटो भएका घडेरीहरू शुभ मानिन्छन्। तर सबैलाई पूर्व फरेका, सबैलाई उत्तर फरेका घडेरी नहोलान्। त्यस्तो अवस्थामा दक्षिण फरेका, पश्चिम फरेका पनि घडेरी हुन सक्छन्। तर त्यसलाई पनि हामीले वास्तु अनुसार केही कुराहरू ख्याल गरेर घर बनाउन सकिन्छ। त्यसकारणले दक्षिण र पश्चिम फरेका घडेरीहरू चाहिँ कामै नलाग्ने हुन्छन् भन्ने कुरा होइन, त्यहाँ बस्दा दुःख पाइन्छ भन्ने कुरा चाहिँ पक्कै होइन। तर सकेसम्म चाहिँ उत्तर र पूर्व दिशामा बाटो हुनुलाई राम्रो मानिन्छ। अब लागौँ घडेरीको साइज कस्तो सेपको, कस्तो आकारको हुनुपर्छ। वास्तवमा घडेरी किन्दाखेरि जहिले पनि सेप बिग्रिएको अथवा आकार नमिलेको, काहीँ चाहिँ भित्र पसेको, काहीँ चाहिँ फुएको, सेप नमिलेको, चुच्चो परेको, एकातिर चुचो गएको यस्तो खालको घडेरीहरू किन्नु हुँदैन। हामीले कि वर्गाकार खालको घडेरी किन्नुपर्छ कि चाहिँ आयतकार घडेरी, स्क्वायर अथवा चाहिँ रेक्टेङ्गल भन्छ यसलाई। हामीले घडेरी किन्दाखेरि कि चार पाटे कि चाहिँ आयतकार खालको घडेरी किन्नु सबभन्दा राम्रो हुन्छ। अथवा कुनै पनि दिशा विशेष गरी खुँडे हुनु हुँदैन। विशेष गरी उत्तर र पूर्व दिशामा चाहिँ खुँडे भयो भने त्यसले घरको मुख्य व्यक्तिलाई नै हानि गर्ने खालको अवस्था हुन्छ र त्यस्तो घरमा बस्यो भने अझ बढी पीडित बन्नुपर्ने अवस्था आउँछ। त्यसकारणले यदि घडेरी मिलो भने, हामीले सोचे जस्तो घडेरी भयो भने त्यो ठाउँमा हामीले कुनै पनि संरचना बनाएर बस्यौँ भने त्यो ठाउँ हाम्रो स्वर्ग जस्तो हुन्छ। त्यहाँ बस्दाखेरि सुख, शान्ति, आनन्द, हरेक क्षेत्रमा उन्नति र प्रगति हामीले देख्न पाइन्छ र भोग्न पाइन्छ। यो त भयो सामान्यतया घडेरीको आकारको बारेमा। अब लागौँ घडेरी कस्तो व्यक्तिसँग किन्ने। यो पनि निकै ठुलो कुरा छ, यसमा हामीले खासै ख्याल गरेको पाइँदैन, तर यसैले गर्दाखेरि मान्छेहरू समस्यामा आइरहनु भएको छ। र व्यावहारिक कुरामा हामीलाई धेरै मान्छेहरूले वास्तु अनुसार घडेरी सम्बन्धी घर बनाउने कुरा पनि धेरैले परामर्श लिनुहुन्छ र अहिलेसम्मको रिसर्चले जुन हामीले परामर्श दियौँ अथवा आउनुभयो, के देखिएको छ भने मानौ यदि कुनै पनि व्यक्तिलाई आर्थिक अभाव भयो अथवा चाहिँ उसले व्यापार व्यवसाय गर्दै हुन्थ्यो, उहाँलाई घाटा भयो, ब्याङ्कमा ऋण धेरै माथि पुग्यो अथवा कुनै आफन्तको मृत्यु भयो अथवा कुनै कारणले जुन खराब कारणले चाहिँ उहाँले अभर परेर घडेरी बेच्नुपर्ने अवस्था भयो र त्यही घडेरी हामीले किन्यौँ भने त्यसलाई अशुभ मानिन्छ। किन अशुभ मानिन्छ भने जुन व्यक्तिको पीर थियो त्यो घडेरी नबिक्दाखेरि समस्या भएको थियो, त्यो ठ्याक्कै हामीले किनेपछि ठ्याक्कै त्यसको पीर व्यथा जुन इनर्जी हुन्छ ठ्याक्कै हामीमा सर्छ। हामी त्यसको घडेरीको मालिकका साथसाथै उसको पीर व्यथा दुःख कष्टका मालिक हामी हुन्छौँ। किनभने उसले त अब समस्या भएको थियो, घडेरी बेचेर उसको ब्याङ्कको लोन तिर्ने कहाँ के आफ्नो काम गर्ने गर्छ, ऊ त फ्री हुन्छ, उसलाई तनाव मुक्त हुन्छ, ठ्याक्कै त्यो तनाव हामीमा सर्छ। जसले गर्दा घडेरी किन्दा जहिले पनि कुनै पनि व्यक्ति यदि ब्याङ्कले पैसा तिर्न नसके लिलाम भएको छ, लिलाम हुन आँटेको छ, त्यस्तै गरेर यदि गम्भीर समस्या भएर कुनै रोगका कारणले, क्यान्सर लगायत कुनै रोगका कारणले चाहिँ उसको परिवार सदस्य मृत्यु भएको छ अथवा मृत्यु हुने अवस्था भएर धेरै धन खर्च उपचारमा खर्च गरेर उपचारमा खर्चको लागि घडेरी बेच्नु परेको छ, अनि यस्तो खालको जुन नकारात्मक ऊर्जा प्रवाह भएको व्यक्ति बेच्ने मान्छे भए चाहिँ त्यो घडेरीको साथसाथै उसको ऊर्जा नकारात्मक पनि हामीले बिहोर्नु पर्ने हुन्छ र त्यसपछि हामीलाई पनि त्यो ठाउँमा हामीले कुनै संरचना बनायौँ भने बस्यौँ भने हामीलाई खराब प्रभाव हुन्छ र हामीलाई उसको नकारात्मक ऊर्जा सर्छ। त्यस्तै गरेर धेरै व्यक्तिहरूले चाहिँ विभिन्न गुठीका नाममा, सामाजिक संस्थाका नाममा, विभिन्न व्यक्तिहरूका मन्दिरका नाममा यस्ता खालका घर घडेरीहरू पनि घडेरीहरू विशेष गरी यसलाई पनि जालसाजी गरेर हामीलाई किनाउने गरेको पाइन्छ। यस्ता समस्या हामी बाटोमा धेरै आउने गरेका छन्। जसले गर्दा यदि कुनै संस्थाको नामको जग्गा, कुनै मन्दिरको नामको जग्गा अथवा कुनैलाई चाहिँ सुम्पेको अर्पण गरेको जग्गा चाहिँ हामीले किन्यौँ भने त्यसबाट पनि हामीलाई फलिफाप हुँदैन। किनभने त्यो अगाडि नै अर्कैलाई उसको उद्देश्य भनेर सङ्कल्प गरेको हुन्छ, अर्पण गरेको हुन्छ, कुनै गुठीको हुन्छ, कुनै मन्दिरको हुन्छ, त्यो मन्दिर र गुठीको भइसकेपछि त्यो अर्पण अर्कैलाई भएको हुन्छ र त्यसलाई पनि त्यस्ता खालको घडेरी किन्नु पनि राम्रो मानिँदैन। यदि यस्तै खालका समस्या हामीले घडेरी किन्यौँ भने हाम्रो मनमा कहिले शान्ति हुँदैन अनि आर्थिक समस्याबाट हामी पनि भौतारिनु पर्छ, बाधाहरू धेरै आउँछन् जीवनमा अनि मनमा शान्ति पनि हुँदैन, रोग र शोकमा डुब्नु पर्ने अवस्था आउँछ। घडेरी किन्दाखेरि हामीले केही भागहरू अवश्य ख्याल गर्नुपर्छ। विशेष गरी घडेरी किन्दाखेरि दक्षिण अथवा पश्चिम साइडमा केही उच्च भएको अथवा केही अग्लो ठाउँ भएको राम्रो मानिन्छ। यदि उच्चको साटो निच भएमा अथवा त्यो साइडमा अझ दबिएको भएमा चाहिँ फेरि हामीलाई समस्या आउने गर्छ। जसले गर्दा म तपाईँलाई कुन ठाउँतिर उच्च भयो भने राम्रो, कुन ठाउँमा दबियो भने के असर हुन्छ यसबारे जानकारी म प्रदान गर्नेछु। यदि पूर्व भागतिर हामी दबिएको छ घडेरी, पूर्वी भाग पूर्व कुनातिर पूर्वी भागतिर घडेरी दबिएको छ, होचो छ भने सन्तानबाट कष्ट हुन्छ हामीलाई, सन्तान सुखको अभाव हुन्छ, सन्तान हुने गाह्रो अथवा सन्तान भए पनि एकदम कुलतमा फस्ने र सन्तानबाट जहिले पनि हामीले पीर व्यथाहरू लिनुपर्ने अवस्था हुन्छ वास्तु अनुसार। त्यस्तै गरेर पश्चिमतिर अग्लो भाग छ भने त्यो राम्रो मानिन्छ। पश्चिमतिर अग्लो भाग भयो भने फेरि हामीलाई हरेक किसिमले सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। दक्षिणतिर केही अग्लो भाग छ भने, केही उचालिएको अथवा अग्लो भाग छ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ र घर परिवारमा बस्दा आनन्द प्राप्त हुन्छ हामीलाई। अनि उत्तरतिर अग्लो भाग छ भने त्यसरी पनि सन्तानलाई समस्या आउने खालको योग बन्छ। उत्तर पूर्वमा अग्लो भाग छ, डाँडो छ भने त्यस्तो खालकोमा पनि विशेष गरी आर्थिक समस्या हुने र आफ्नो फ्यामिलीको मेम्बर्सहरू अथवा परिवारको सदस्यलाई गुमाउनु पर्ने अवस्था आउँछ। दक्षिण र पश्चिमतिर छ भने अग्लो भाग छ भने धन सम्पत्ति अनावश्यक खर्च बढ्छ। अनि दक्षिण पश्चिममा अग्लो भाग छ भने चाहिँ फेरि आर्थिक अवस्था राम्रो हुने, धन सम्पत्ति कमाएको बचत हुने योग बन्छ। त्यसै गरेर घडेरीको उत्तर पश्चिममा उच्च छ भने सम्पत्ति अनि जीवनमा सबै खालका सुख सुविधाहरू भोग गर्न पाइन्छ भन्ने कुरा छ। र यदि सेन्ट्रल अथवा मुख्य भाग जुन छ, हाम्रो केन्द्र छ घडेरीको बिचको भाग, त्यहाँ केही उठेको छ भने पनि खराब मानिन्छ। हजुर, त्यसकारण हामीले घडेरी किन्दा केही न केही कुरा ख्याल गर्नुपर्छ। यहाँ भनेअनुसार हजुरले पनि आफै केही कुराहरू ख्याल गर्नु आवश्यक हुन्छ। अथवा तपाईँले कुनै वास्तुविदसँग ज्योतिषसँग गएर पनि म यस्तो खालको घडेरी किन्दैछु यो ठाउँमा भनेर केही परामर्श लिनुभएमा पक्कै पनि तपाईँले जुन लाखौँ करोडौँ रुपियाँ इन्भेस्ट गर्नुभएको हुन्छ त्यो खराब ठाउँमा हुन पाउँदैन। किनभने लाखौँ करोडौँ रुपियाँ चाहिँ हामी हाल्छौँ घडेरीमा, हामी दाम लगाउँछौँ र सानो परामर्श केही रकम खर्च गरेर अथवा तपाईँको आफ्नो कोही चिनेको हुन सक्नुहुन्छ, उहाँहरूसँग परामर्श लिएर तपाईँले काम गर्नुभएमा पक्कै पनि समस्या हुन तपाईँलाई पाउँदैन। त्यस्तै गरी अहिले विभिन्न किसिमले घरहरू पनि धेरै सेलमा राखिएका हुन्छन्। हेर्नु, अब घरहरू विभिन्न कारणले घरमा सेलमा राखिएका हुन्छन्। जस्तै अघि भने जस्तै यदि कुनै व्यक्तिले आर्थिक रूपमा डामाडोल भएर उसले बेच्नुपर्ने अवस्था भएको छ भने घडेरी जस्तै घर पनि राम्रो मानिँदैन। कुनै व्यक्तिले ऋण काटेर व्यापार व्यवसायका लागि धितो राखेर त्यो घर राखेर व्यापार व्यवसाय गर्न रकम लिनुभयो, उहाँको व्यापारमा फस्टाएन अनि उहाँ डुब्नुभयो अनि पछि त्यो घरै लिलाम हुन आँट्यो अथवा त्यो ठुलो समस्या आएर घर बेचेर ऋण तिर्नुपर्ने अवस्था आयो र त्यही घर हामीले लियौँ भने र हामी त्यो घरमा बस्यौँ भने हामीलाई पनि उल्टै ऋणले थिच्ने खालको अवस्था हुन्छ, त्यसलाई शुभ मानिँदैन। त्यसै गरेर कुनै घरमा ठुलो रोग लागेर क्यान्सर लगायत खतरा खालका रोगहरू हुन्छन्, गम्भीर रोगहरू लागेर त्यहाँ देहान्त भएको छ, त्यहाँ शोक बोकेको छ भने र त्यस्तो घर हामीले किन्यौँ भने हामीलाई पनि त्यो घरमा बस्दाखेरि समस्याहरू आउँछन्। त्यस्तै गरेर कुनै व्यक्ति घरमा विभिन्न समस्याले व्यक्तिले बेचेका हुन्छन्। त्यसकारणले यदि यस्ता खराब समस्या छन् र त्यस्ता खालका घर हामीले किन्नुपर्ने हो भने चाहिँ हामीलाई पनि नकारात्मक प्रभाव नै पार्छ। जसले गर्दा हामीले घर किन्दाखेरि सकेसम्म त्यो मान्छे आनन्दपूर्वक बसेका, कुनै देश विदेशको यात्रामा जानुपर्ने होस् अथवा अर्को घर ठाउँमा घर बनाएर जानुपर्ने होस् अथवा चाहिँ उहाँले राम्रै छ, उहाँलाई आनन्द छ, अरू कुनै नयाँ व्यापार व्यवसायको लागि सुरुवातको लागि उहाँले काम गर्न खोज्नुभएको यस्तो कुनै शुभ कार्य, त्यो पैसा तपाईँले दिएको पैसा कुनै शुभ कार्य सकारात्मक कार्यमा रचनात्मक कार्य लगाउने खालको योग भयो भने त्यो ठाउँमा त्यो घर किन्दाखेरि हामीलाई पनि राम्रो हुन्छ। अन्यथा होइन, त्यो ठाउँमा एकदम पीडित भन्नुभएको छ र हामीले उहाँको समस्या समाधान गरिदियौँ भने ठ्याक्कै उहाँको इनर्जी हामीमा सर्छ, हामी त्यो घरमा बसेपछि हामीलाई पनि त्यस्तै खालको समस्याहरू देखिन थाल्छ। म यहाँ एउटा केस स्टडी जस्तो पनि हुन्छ। काठमाडौँमा एकजना व्यक्ति हुनुहुन्थ्यो र उहाँले चाहिँ काठमाडौँमा घर किन्ने भन्ने कुरा गर्नुभयो अनि कोरिया जानुभएको थियो। कोरियाबाट अब महिनाको 2-2.5 लाख पैसा आम्दानी उहाँको हुँदो रहेछ। राम्रोसँग हेर्ने भन्ने एकजना परिवार सदस्यलाई चाहिँ आफ्नो जीवनसाथीलाई पठाउनु भएछ र उहाँले ललितपुरको एक ठाउँमा घर किन्नु पनि भएछ। घर किन्दाखेरि त्यो व्यक्तिलाई समस्या भएको रहेछ र समस्या भइसकेपछि उहाँले अब यो घर यदि दामको तर मलाई ब्याङ्कमा समस्या पर्यो, मलाई आर्थिक कारणमा घाटा लाग्यो, त्यही भएर म सस्तैमा दिन्छु, मलाई अभर परेछ, म अहिले डुब्न आँटेँ, ब्याङ्क लिलाम हुन आँट्यो, बरु तपाईँलाई म सस्तैमा दिन्छु भनेर उहाँलाई जम्मा अब 1.5 करोड पऱ्यो तर तपाईँलाई म 90 लाखमै दिन्छु भनेर 90 लाखमा त्यो घर किन्नुभएछ ललितपुरमा। ललितपुरमा त्यो घर किनिसकेपछि त्यो मान्छेले अब जुन घर मालिक अर्कोमा सरो, त्यो पहिलो मान्छे जुन समस्या थियो उहाँले त ऋण तिरेर आफू फेरि फुक्का भएर डेरामा बसे पनि एकदम आनन्द लाइफ भयो। तर त्यसपछि जब त्यो जीवनसाथी यता कोरियामा साथी मान्छे हुनुहुन्थ्यो, यतापट्टि जुन नेपालमा जीवनसाथी हुनुहुन्थ्यो उहाँको, उहाँले किनेर त्यहाँ बस्नुभयो। त्यहाँ बस्न थालेदेखि नै विभिन्न समस्याहरू आउने, बच्चाहरू बिरामी हुने समस्या आउने हुँदाहुँदै उहाँको जीवनसाथी कोरियामा जुन बिरामी भएर उहाँ पनि अप्ठ्यारो भएछ। जसले गर्दा अब जीवनसाथीले कोरियामा पैसा कमाउनु पनि सक्न छोड्नुभयो, यतापट्टि पनि आफ्नो जीवनयापनको लागि पनि अब आर्थिक रूपमा अभाव भयो भने चाहिँ आर्थिक अभाव यसरी आयो। पछि हामी बाटोमा आउनुभएको थियो अनि राम्रोसँग अरू सबै कुरा हेरियो, घरमा गएर वास्तु पनि हेरियो र वास्तु अनुसार केही कुराहरू हामीले टिप्सहरू पनि दियौँ। यो एउटा उदाहरण हो। यस्ता खालका धेरै उदाहरण हुन्छन् जसले गर्दा मान्छेले धेरै समस्या भएर नै घर बेच्ने खालको अवस्था हुन्छ। जो व्यक्तिहरू अरूले बनाएको घर, अब आफै तपाईँले आफ्नो ठाउँमा आफ्नो किसिमले घर बनाउन सक्नुहुन्छ, तर पुरानो घर अरू व्यक्तिले बनाएको घर तपाईँले किन्नु छ भने चाहिँ धेरै कुरा ख्याल गर्नुपर्छ, अन्यथा यस्तै समस्याहरू आएर आफूलाई अभर पर्छ। त्यस कारणले तपाईँले भर्सक आफैले घडेरी छानेर अनि त्यसपछि आफ्नै तरिकाले आफ्नो डिजाइन अनुसार घर बनाएर बस्नु राम्रो हुन्छ। वास्तु के कुरा ख्याल गरेर बस्नु राम्रो पनि हुन्छ। तर पहिले नै कसैले घर बनाएको छ र ऊ बेच्न चाहन्छ भने चाहिँ त्यो के कारणले ऊ बेच्न चाहँदैछ भन्ने कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। ऊ रोगमा अनि शोकमा डुबेको छ अनि आर्थिक रूपमा ऊ एकदम टाट पल्टिएको छ भने चाहिँ त्यस्तो खालको घर किन्यौँ भने ठ्याक्कै उसको इनर्जी हामीमा सर्छ र हामीलाई समस्या आउँछ। त्यस कारण त्यस्तो खालको घर किन्नु हुँदैन। हामीले सकेसम्म कुनै पनि व्यक्तिले प्रगति गर्न, मानौ कुनै व्यापार व्यवसाय सुरुवातको लागि अथवा चाहिँ देश विदेशको यात्राको लागि जानुपर्ने भयो अथवा विभिन्न कारणले अरू राम्रै कामको लागि घर बेच्नुपर्ने अवस्था छ भने चाहिँ हामीले पुरानै घर पनि किन्न सक्छौँ। पुरानो घर किन्ने नहुने, पुरानो घरमा बस्ने नहुने भन्ने कुरा चाहिँ होइन। त्यो व्यक्तिको अवस्था ख्याल गरेर अनि घरको वास्तुको अवस्था पनि ख्याल गरेर हामीले त्यसमा लगानी गर्नु उत्तम हुनेछ। घर किन्दाखेरि अथवा घर बनाउँदाखेरि पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू जस्तै सबभन्दा पहिले हामीले त्यो घरको वास्तु केही कुराहरू ख्याल गर्नुपर्छ। जस्तै त्यो घरको मुख्य ढोका अथवा प्रवेशद्वार कुन दिशातिर फरेको छ, त्यस्तै गरेर त्यहाँ किचन कतापट्टि बनाइएको छ, मास्टर बेडरुमहरू कहाँ कहाँ कसरी बनाइएको छ, अनि बालबच्चाको लागि पढ्ने कोठाहरू कुन ठाउँमा राखिएको छ, गेस्ट रुम कुन दिशातिर बनाइएको छ, त्यो ठाउँमा टोयलेटको अवस्था के छ, कुन दिशातिर बनाइएको छ, बाथरुम भयो बाथरुमको अवस्था के छ, अनि त्यहाँ गार्डनहरू छ भने बगैँचाहरू छ भने कुन ठाउँतिर बनाइएको छ, त्यसको जुन पानीहरूको ढलको निकास हुन्छ त्यो निकास कुन साइडतिर छ, त्यस्तै गरेर काहीँ घरमा चाहिँ विभिन्न चोटहरू अथवा कतै चर्केको फुटेको बिमहरू गएको अथवा बिमहरू गएको अथवा पिलर नै चर्केको छ कि, यस्ता सम्पूर्ण कुराहरू हामीले घर पुरानै किन्नु छ भने पनि यो कुरा अनिवार्य हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर अरू कुरा भनेको चाहिँ त्यो घर किन्दा अथवा घडेरी किन्दाखेरि त्यो कुन दिशातिर घर फरेको घर छ अथवा घडेरी छ, त्यस्तै गरेर कुन साइडतिर रोडहरू छ अथवा मुख्य बाटोतिर छ, त्यस्तै गरेर कुन साइडतिर त्यो घरको भागको जुन जग्गाको जमिनको भाग उठेको छ, अनि सेप कस्तो खालको छ, कुन आकारको घडेरी छ, त्यो घरको जुन सोइल टेस्ट भन्छौँ हामीले त्यो माटो परीक्षण गर्ने हुन्छ वास्तु अनुसार, त्यो वास्तु परीक्षण अनुसार माटोको अवस्था पनि हामीले ख्याल गर्नु राम्रो हुन्छ। त्यस्तै गरेर कुन एङ्गलतिर चाहिँ अब एउटा काटिएको छ, खुँडे छ, खुँडे जग्गा भन्छौँ हामी। वास्तु अनुसार धेरै कुराहरू ख्याल गरिन्छ। कुनै पनि मान्छेले घर बनाउँदै हुनुहुन्छ भने हामीले वास्तु गर्दाखेरि त्यो माटो परीक्षण भयो, अनि त्यसको आकार भयो घडेरीको, त्यहाँको बाटोको अवस्थाहरू, अनि त्यसै घर कुन ठाउँमा खुँडे छ कि कुन ठाउँ उठेको छ, कुन ठाउँ दबिएको छ, भाँसिएको छ, यी सम्पूर्ण कुराहरू वास्तु अनुसार उल्लेख गरिन्छ। वास्तु अनुसार चेक गर्ने विधि हुन्छ यसको। त्यस्तै गरेर अरू कुराको त्यो ठाउँको वरिपरिको वातावरण, यो घडेरी भयो अथवा घर भयो त्यसको वरिपरिको वातावरण पनि कस्तो के छ भन्ने कुरा वास्तु अनुसार निकै महत्त्वपूर्ण मानिन्छ। त्यसपछि त्यो व्यक्तिले घर अथवा घडेरी बेच्दैछ भने विशेष गरी त्यो व्यक्तिको अवस्था के छ, त्यो व्यक्ति सफल छ कि छैन अथवा चाहिँ के छ त्यो हामीले ख्याल गर्नुपर्छ। कतिको समृद्ध भयो त्यो घरमा बस्दा, त्यो जग्गा हुँदा उसलाई कतिको समृद्धि उसले पाएको छ, राम्रो छ उसलाई। त्यस्तै गरेर उसको आर्थिक अवस्था स्लो भएको छ कि अथवा कमजोर भएको छ कि, आर्थिक रूपमा उसलाई पुरा टाट पल्टेको छ कि, त्यस्तै गरेर कुनै ठुलो ऋणमा फसेको छ कि, अनि त्यो व्यक्ति कुनै गैर कानुनी गर्ने खालको मान्छे हो कि, त्यस्तो खालको व्यक्ति पनि हामीलाई घरमा बस्यो भने नकारात्मक ऊर्जा प्रवाह हुन्छ। त्यस्तै गरेर कुनै शोकमा डुबेको अथवा रोगमा डुबेको खालको अवस्था छ कि, अनि हरेक किसिमले कलङ्क लागेको अथवा खराब व्यक्ति छ कि, यस्ता कुरा, अथवा त्यहाँ घरमा आत्महत्या धेरै भएको छ कि, कुनै कुनै घर यस्ता हुन्छन् कि त्यहाँ भाडामा बस्ने मान्छेहरूले अथवा कहिले घरबेटीले पनि धेरै आत्महत्या गर्ने खालको योग बन्छ। त्यस कारणले यो घरको वास्तु अनुसार पनि त्यो व्यक्तिलाई त्यो इन्भाइरोमेन्ट क्रिएट हुन्छ। र कतिपय घरमा हामीले देखेका छौँ काठमाडौँका विभिन्न घरहरूमा ती एउटा घरमा 8-10 वटासम्म आत्महत्या भएका छन्, अथवा त्यहाँ बाहिर भाडामा बस्ने मान्छे होस्, कहिलेकाहीँ घरबेटीले पनि आत्महत्या गर्नुभएको छ। भन्ने कुरा के हो भने त्यो घरमा कस्तो इनर्जी प्रवाह हुन्छ, पञ्चतत्त्वहरू मिलेको छ कि छैन, वास्तु अनुसार त्यहाँको इनर्जी कस्तो छ, यी सबै कुराहरू वास्तवमा हामीले ख्याल गर्नु नै राम्रो हुन्छ। अनि मात्रै हामी त्यो घरमा बस्दा हामीलाई सुख, शान्ति, आनन्द, सफलता, आर्थिक सफलता, सन्तानबाट सफलता, व्यापार व्यवसाय सफलता, नोकरीमा सफलता, हरेक क्षेत्रमा सफलता प्राप्त हुने र मनमा घरमा बस्दा आनन्द आउने खालको अवस्था हुन्छ र त्यो घर स्वर्ग जस्तो हुन्छ हाम्रो, यदि त्यहाँ सकारात्मक ऊर्जाको प्रवाह निरन्तर छ र घरको वास्तु अनुसार संरचना मिलेको छ भने। तर यदि ठ्याक्कै उसको उल्टो छैन भने चाहिँ फेरि हामीले हरेक क्षेत्रमा, यी क्षेत्रमा अहिले भनेका क्षेत्रहरूमा समस्या भोग्नुपर्छ। त्यस कारणले हामीले त्यो घडेरी अथवा घर किन्नुभन्दा अगाडि त्यो व्यक्तिको जुन बेच्ने व्यक्तिको कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने, जस्तै ऊ कतिको खुसी अथवा राम्रो व्यक्ति हो, कतिको हेल्दी हो, अथवा चाहिँ कतिको इमान्दार मान्छे, कतिको, यस्ता कुराहरूले पनि धेरै फरक पर्छ। किनभने उसको सम्पत्ति हामीले किनेका हुन्छौँ र उसको इनर्जी हामीमा ट्रान्सफर हुन्छ। त्यस कारणले यी कुराहरू वास्तु अनुसार यी कुराहरू हामीले केही कुराहरू ख्याल गर्न सक्यौँमा पक्कै पनि हाम्रो घरमा सुख, शान्ति र आनन्द प्राप्त हुन्छ। हजुर, यदि हजुरहरू पनि वास्तु अनुसार आफ्नो घडेरी किन्न चाहनुहुन्छ अनि घडेरी किन्नका लागि वास्तु अनुसार कस्तो घडेरी किन्नु राम्रो हुन्छ, कुन दिशातिरको कस्तो खालको भन्ने तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले हामीबाट वास्तु परामर्श लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले अरूले नै बनाएको घर तपाईँ किन्न चाहनुहुन्छ, तपाईँ सेकेन्ड पर्सन फर्स्ट पर्सन अगाडि नै बनाएको घर छ भने त्यो घर किन्नुभन्दा अगाडि पनि त्यो घरको वास्तु अनुसार के कुराहरू हामीले ख्याल गर्नै पर्छ, के छ अवस्था भएर यसो गर्नु भएमा परामर्श लिनुभयो भने पक्कै पनि तपाईँ अप्ठ्यारोमा पर्नुहुन्न। त्यसै गरेर तपाईँ नयाँ घर आफ्नो घडेरीमा तपाईँले घडेरी किन्नुभयो र आफ्नै संरचनामा नयाँ घर बनाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीसँग वास्तु परामर्श लिनुभएमा तपाईँलाई उपयुक्त तरिकाले एउटा घरमा सुख, शान्ति, आनन्द हरेक किसिमले समृद्ध बन्ने तरिकाले हामी वास्तु अनुसार तपाईँका लागि डिजाइन गर्न सक्छौँ, वास्तु अनुसार तपाईँलाई सल्लाह परामर्श प्रदान गर्न सक्छौँ। हजुर, मैले यो भिडियो यहाँहरूका लागि प्रस्तुत गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुर घडेरी किन्दै हुनुहुन्छ अथवा कुनै अरूले बनाएको किन्दै हुनुहुन्छ भने यी मैले भनेको कुराहरू यहाँले ख्याल गर्नै पर्छ। यदि यो कुराहरू ख्याल गरेर विचार गरेर आफ्नो जीवनभरको अथवा महत्त्वपूर्ण समयको जुन लगानी हुन्छ, पैसा हुन्छ, यो लगानी सही ठाउँमा तपाईँले लगानी गर्नुहोस् अनि राम्रो घर किन्नुहोस्, राम्रो घर किन्नुहोस्, तपाईँका सन्तान फैलिउन् अथवा सन्तानबाट सुख प्राप्त होस्, तपाईँको स्वास्थ्य राम्रो होस्, तपाईँको सम्बन्ध राम्रो होस्, म यही कामना गर्छु र यो भिडियो बढीभन्दा बढी सेयर गर्न हुन हार्दिक अनुरोध गर्छु। र अन्त्यमा ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई अनलाइन रूपमा सक्नुहुनेछ। यसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9842219735। यसमा हाम्रो भाइबर, इमो, वाट्सएप उपलब्ध छ। अनि एन्सरको नम्बर रहेको छ 9819033629। यसमा पनि यहाँले कल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जीवन सफल रहोस्, सुख रहोस्, आनन्दमय रहोस्। धन्यवाद, नमस्कार।